ल।
अनि 59, 66 लास्ट। लास्ट 66।
गोबरा चाहिँ सर्लाहीबाट आउनुभएको रहेछ उहाँ बोजू होइन।
म यो बाबुलाई नानीलाई मैले हेर्नलाई कति कति गर्यो है।
के गर्नु आज मन त आज आएर नुहाएर होइन, लुगा धोएर आरामले सुत्न मन थियो, तर आज फेरि हस्पिटलमा बस्नुपर्छ। तर आज एक दिनमा आज चाहिँ लास्टै गर्नु भएछ, पसिनै पसिना भइसकेको छ। आज सनीले गर्दाखेरि चाहिँ यहाँ हस्पिटलको भ्यू चाहिँ एकदमै राम्रो ब्युटिफुल देखेको थियो होइन। स्काई एकदमै क्लियर, वा कस्तो दामी देखेको थियो है। हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, जय मसीह। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ भनेर, अनि म पनि सन्चै छु। तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु यो मेरो अर्को भिडियोमा। So a day in my life in hospital होइन। हस्पिटलमा चाहिँ आज मेरो चाहिँ सेभेन्थ डे हो। सो आजको भ्लग चाहिँ हुनेछ, मेबी आज डिस्चार्ज हुनेछ छैन मलाई थाहा छैन। सो जब डक्टर आउनुहुन्छ एक राउन्डमा त्यतिखेर चाहिँ म सोध्नेछु and I will let you know है। अनि अहिले चाहिँ समय उठिसक्यो, ऊ पनि एकदमै राम्रो छ, fit and fine. Fit and fine भन्दा पनि यहाँ त दुखिरहेको छ, अब के गर्नु, तर जे होस् स्टार्टिङ डे भन्दा पनि फार बेटर भइसकेको छ होइन। अनि अहिले चाहिँ ऊ उठेर अहिले बसिरहेछ। मैले चाहिँ उसलाई भनेको यो प्यासेज छ नि, यो प्यासेजमा चाहिँ अलिकति हिँड्न होइन, अलिकति राम्रो फिल हुन्छ, स्ट्रेन्थ पनि आउँछ नि त, अनि त्यही भएर हुन्छ भनेको छ। एकछिनमा चाहिँ ऊ पनि यो प्यासेजमा चाहिँ अलिकति हिँड्ने गर्छ, उठ्ने ओर्ने सबै गर्छ। ऊ चाहिँ यस्तो पल्टिन, जस्तो कि पहिला चाहिँ पल्टिनै सक्दैन थियो, यो यहाँनिर ब्यान्डेज जस्तै लगाइदिएको छ होइन। अनि पहिला स्टार्टिङदेखि नै यस्तो पल्टिन पनि सक्दैन थियो, मुभ पनि गर्न सक्दैन थियो हेडहरू यस्तो, तर अहिले चाहिँ पल्टी पल्टी सुतेको थियो आज रातभरि होइन। रातभरि मैले अब्जर्भ पनि गरेको थिएँ नि त, पल्टी पल्टी सुतेको थियो। सो खुसी लाग्यो, अब अलि रिकभर हुँदैछ, एकदमै राम्रो हुँदैछ। सो तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको प्रेले गर्दाखेरि हो। Thank you so much भन्न चाहन्छु। सो let's see आज के हुन्छ भनेर। आज पनि एकदमै बिजी हुनेछु जस्तो छ होइन, किन भन्दाखेरि आज सबै क्लियर आउट गर्नुपर्छ, सबै बिलिङहरू सबै क्लियर आउट गर्नुपर्छ। सो अनि यताउता कल घुमाउनुपर्छ। My goodness, busy busy life है। सो let's see आज के हुन्छ भनेर। आज चाहिँ म होइन ओन्ली ड्रेस चेन्ज गरेर चाहिँ यस्तो यस्तो स्मेल भइरहेको थियो बडी। अब भयो 3 दिन भयो, अब चाहिँ फेरि 3 दिन भयो म ननुहाएको। अनि त्यसपछि बाथरुम पनि कन्जेस्टेड छ नि त, सानो छ, अनि कन्जेस्टेड भएर चाहिँ नुहाउनु मिल्दैन। इन ए सेन्स यो हस्पिटलमा बाथरुममा चाहिँ नुहाउनै मिल्दैन क्या, ओन्ली पेसेन्टहरूको लागि मात्रै हो होइन। त्यही भएर अनि नुहाएको पनि छैन, अनि म फेरि बेसी नै स्वेटी हुन्छु होइन, अनि त्यही भएर बनाइहाल्छ। अब आज चाहिँ होइन दिदीले, लालु दिदीले चाहिँ के भन्नुभएको छ भने डिस्चार्ज हुने बित्तिकै चाहिँ हाम्रो घरमा चाहिँ 2-3 दिन बस्नुपर्छ, अनि बाबु अलिकति निको भएपछि सन्चो भएपछि मात्रै जानुपर्छ है भन्नुभयो। सो let's see, Lalu दिदीले यति धेरै माया गर्नुहुन्छ होइन, सबै दिदीहरू जति दिदी आउनुभयो यहाँनिर म त एकदमै ग्रेटफुल हुन्छु कि होइन। दिदीहरू यति धेरै माया गर्ने अनि सपोर्ट गर्ने, बुझाउने सम्झाउने, यतिको माया गर्ने दिदीहरू कहाँ पाउने होला गाइस होइन। बट थ्याङ्कफुली होइन, म सबैजनालाई थ्याङ्कफुल भन्न चाहन्छु, सबैजना धन्यवाद दिन चाहन्छु होइन। स्पेसल्ली विमला दिदी, लालु दिदी, अनि हिजो आउनुभएको थियो अन्सु दिदी होइन। टाढा टाढाबाट आइदिनु भयो, भिजिट गरिदिनु भयो, अनि सम्झाइदिनु भयो, बुझाइदिनु भयो होइन। योभन्दा ठुलो कुरा के हो र, भेट्न आउनु नै ठुलो कुरा हो होइन, पैसा ठुलो कुरा होइन जस्तो लाग्छ क्या। तर अहिलेको कन्टेक्स्टमा अहिले यतिखेर चाहिँ उसको लागि चाहिँ पैसा म्याटर गर्छ, किनभने यहाँ बिलिङहरू सबै गर्नुपर्छ नि त। तर रियालिटीमा भन्नुपर्दाखेरि पैसाभन्दा माया हुनु नै ठुलो कुरा जस्तो लाग्छ क्या। हिजो अन्सु दिदीले पनि त्यस्तै भन्नुहुँदै थियो, मलाई त कस्तो मनै छोयो क्या होइन। अनि त्यस्तो भन्दाखेरि क्या अरू कसैले यस्तो भन्दाखेरि होइन मनै छुँदो रहेछ क्या। किन भन्दाखेरि एउटा रिलेसनसिप, ब्लडको रिलेसनसिप नभए पनि त भावनाको मनमा त छ माया होइन। अनि भावनाको नाताले आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, केही ल्याइदिनुहुन्छ, अनि फाइनेन्सियली अलिअलि भए पनि फाइनेन्सियली सपोर्ट गर्नुहुन्छ होइन। त्योभन्दा ठुलो कुरा के हो र होइन मान्छेको जिन्दगीमा। यस्तो अवस्थामा गर्नु चाहिँ एकदमै राम्रो हो क्या, जिन्दगीभरि याद गर्छ कि फेरि मान्छेले होइन।
सो समीरले पनि गर्नेछ भनेर आशा गर्दछु होइन। जिन्दगीभरि चाहिँ याद गरोस् कि मलाई हस्पिटलमा हुँदाखेरि यतिजनाको मान्छेले चाहिँ मलाई हेर्न आउनुभएको थियो, यतिजनाले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो भनेर जिन्दगीभरि याद भएर राम्रो काम गरोस् भन्न चाहन्छु उसलाई चाहिँ म। सो भिडियो कन्टिन्यू हुनेछ है गाइज। चाहिँ चिया र बिस्कुट लिन जाँदैछु। चाहिँ म तल जान्छु होइन। म चाहिँ अहिले बाहिर निस्केको समीरको लागि खाजा ल्याइदिनु भनेर। हिजो चाहिँ मलाई यस्तो रिस उठेको थियो कि किन भन्दाखेरि म चाहिँ होइन खाजा लिएर म जाँदै थिएँ माथि होइन। अनि अहिले चाहिँ हाम्रो सरेको छ वार्ड फर्स्ट फ्लोरमा। अनि जाँदाखेरि चाहिँ अनि त्यो गार्ड, लिफ्टको गार्डले चाहिँ के भन्नुभयो भने बहिनी स्टेयरकेस युज गरेर जाऊ भन्नुभयो। होइन मेरो चाहिँ खुट्टा यस्तो दुखिसकेको थियो कि होइन, हुन त फर्स्ट फ्लोर हो, हिँडेर जाँदा पनि हुन्छ, तर खुट्टा त दुखिरहेछ नि त। लिफ्ट भनेको त पब्लिक हो नि त, हस्पिटलको प्रपर्टी हो नि त, ऊ घरको त होइन नि त त्यो उसको। अनि त्यही भएर म त यस्तो रिस उठेर आएँ, तर पनि म त हिँडेरै गएँ क्या। अब जे भयो नि 1 विक भइसक्यो हिँडेर गइरहेको छु, स्टेयरकेस माथि तल माथि तल गर्दाखेरि त दुखिहाल्छ नि होइन। त्यही भएर क्या मलाई त लास्टै रिस उठ्यो कि हिजो चाहिँ। अब अहिले चाहिँ म समीरको लागि चाहिँ म खाजा लिन जाँदैछु, ब्ल्याक टी अनि बिस्कुटसँग मिक्स गरेर चाहिँ म उसलाई दिनेछु, किन भन्दाखेरि अब इजी हुन्छ उसलाई स्वालो गर्नको लागि। सो अहिले म यहाँ बाटो क्यान्टिनतिर जाँदैछु। फाइनली मैले टी ल्याइसकेँ। र टी लिएर चाहिँ म जाँदैछु वार्डतिर। यो फुल चाहिँ मैले बाटोमा भेटेको। ल फुल तेरो लागि। अहिले चाहिँ अब यो टीलाई चाहिँ सेलाउनु पर्छ क्या, घोलेर सेलाइन्छ। टी र बिस्कुट चाहिँ रेडी भयो। अब म चाहिँ उसलाई खुवाइदिन्छु। यतिको हुन्छ होला नि, सक्दैन।
दाजु
आफै खान्छस्? सक्छस् के?
97 00।
ए तातो छैन क्या,
त्यो तातो छैन।
48।
फुल छ।
97 00 48 अनि 59 66 लास्ट। लास्ट 66 जाब त नम्बर 10 यो यहाँ।
सक्यो? आज चाहिँ समीरले आफै खाँदैछ है, खान सक्दैछ।
ल फोन लाउ त।
नरिवलको जुस पनि ल्याइदिउँ, पर्दैन?
ल।
समीर अलमोस्ट रिकभर भएर चाहिँ आफै खान, ए के भन्छ, चिया र बिस्कुट खाँदैछ होइन। घोल्दैको चिसो भएर मन तातो भएपछि चाहिँ खाँदैछ। तँलाई कस्तो फिल भइरहेछ त निको भएर? हँ, राम्रो?
राम्रो।
अहिले त राम्रै बोली सुनिँदैछ त, पहिला आज त तेरो त तोतै तोतै सुनिँदै थियो। ल ल अब चाँडै निको हो, धेरै धेरै उथर पुथर नकुद अब, बुझिस्? राम्ररी पढ्नु नि, पहिला पहिला कुरा भनेको पढाइमा ध्यान दिनुपर्छ, कुदाउने घुम्नेमा होइन। पढाइमा ध्यान दे, अनि पछिबाट 11 12 सकेपछि जति कुदाउँछ कुदा न, त्यतिखेर अलिकति बल पनि हुन्छ। अहिले त भनेको बच्चै छिस् क्या। अब आज चाहिँ डिस्चार्ज हुन्छ होला, अनि डिस्चार्ज भएर चाहिँ हामी दिदीको घर जान्छौँ। दिदीको घर एक दुई दिन बस्छौँ, अनि त्यसपछि चाहिँ बेसी सहर जान्छौँ। बेसी सहरमा पनि धेरैजना वेट गरिरहनु भएको छ, किनभने अब सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ नि त। आफन्तहरू पनि अब भने जस्तो टाइम हुँदैन, अहिले बर्खाको सिजन पनि हो, अनि रोपा रोप्ने होइन, कति धेरै कामहरू हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। अब जे होस् जे भयो भयो होइन, कसैले पनि केही नै गाली नगरिदिनु होला। अब जे होस् आफन्त भनेको सबैजनाको माया लाग्छ नि। अब जे पर्दाखेरि पनि आफन्त त चाहिन्छ नै, जे कुरामा पनि। धेरैजनाले पनि हेल्प गर्नुभएको छ योपालि चाहिँ, किनभने लास्ट टाइम हिजो कान्छी फुपूले पनि पठाइदिनु भएको थियो पैसा 55,000। अनि त्यसपछि दिदीहरूले पनि सबैजना मिलेर पठाइदिनु भयो। सो सबैजना अनि गाउँ समाजहरूले पनि सबैजनाले उसलाई हेल्प गरिरहेको छ। सो एकदमै खुसी लाग्यो। अब अहिले अलमोस्ट रिकभर भइसक्यो। आउट अफ 100%मा I think so भन्दा ए होइन, 100%मा 50% चाहिँ निको भयो भन्दा हुन्छ। अब 50% चाहिँ घर गएर होइन अलिक केयर बढी गऱ्यो भने चाहिँ रिकभर हुन्छ, चिन्ता लिनु पर्दैन। अहिले होइन यहाँ समीरको कति ग्रान्ड टोटल भएको रहेछ भनेर चाहिँ यहाँ पेपर रिसिप्ट मगाएको। अनि यहाँ हस्पिटल साइडबाटै मात्र चाहिँ 2,46,685 रहेछ क्या। यो चाहिँ हो रिसिप्ट। अनि त्यसपछि आज पे गरेर प्लस यहाँ फार्मेसी साइड चाहिँ फाल्टै रहेछ क्या, फार्मेसीको पनि फाल्टै रहेछ। अलमोस्ट ग्रान्ड टोटल भनेको 3,06,000 रहेछ कि। सो आज सबै पेमेन्ट गरेर चाहिँ आज डिस्चार्ज दिने हो कि भनेर चाहिँ एक्साइटेड छु म चाहिँ होइन। हस्पिटल लाइफ is boring भइसक्यो कि अब।
कति हेर्न मन लागेको। यो जेठो होइन त?
यो चाहिँ जेठो हो, सानो चाहिँ छ उतै लमजुङमै छ।
कान्छो चाहिँ। अनि
म आफै छक्क परिरहेको छु क्या, सर्लाहीबाट आउनुभएको रहेछ उहाँ बोजू होइन।
म यो बाबुलाई नानीलाई मैले हेर्नलाई कति कति गऱ्यो है फेसबुकमा। अब त्यो पनि नभएर, चिनजान पनि नभएर, फेसबुकमा एड पनि नभएर मैले बोल्नु पनि पाइनँ है।
हजुर हजुर
आज त म त जसरी नै भेटेर जान्छु भनेर पुरानो मेडिकलमा भनेर तपाईँले फेसबुकमा हाल्नुभएको थियो।
ए हजुर।
अनि त्यहाँबाट पुरानो मेडिकल त म आएको आए गर्थेँ है।
किन बिलिभ गाइज होइन, उहाँ लट्ठी टेकेर रहेछ, म त माया लाग्यो होइन, लट्ठीसम्म बोकेर चाहिँ उहाँ चाहिँ आउनुभएको रहेछ होइन।
अनि त्यहाँबाट मलाई कति भेट्नु मन लागेको थियो नानीलाई पनि बाबुलाई पनि है। अनि बाबुलाई त मैले केही ल्याएन है, म केही फलफुल खानलाई चाहिँ एउटा कि म केही दिन्छु।
केही छैन होइन, निको भइसक्यो। आजले त हेर्नु न, ऊ के भन्छ, ऊ निको भइसक्यो अहिले। अब हिँड्न सक्छ, बोल्न सक्छ, अहिले बोल्न पनि सक्छ, अनि आफै उठ्ने बस्ने आफै गरिरहेको छ खाना पनि।
खै यो बाबुसँग बसेर अब एउटा म नि अब धेरै बेर त बस्दिनँ है।
हुन्छ
म बाबुलाई कति हेर्नु मन लागेको थियो मलाई, त्यो पूर्वको उसमा कति हेर्नु मन लागेको थियो नानीलाई है।
हजुर हजुर।
आज त मेरो इच्छा पुरा भयो।
ए हुन्छ, धन्यवाद आइदिनु भयो होइन। र लट्ठी टेकेर आउनुभयो भने म आफै छक्क परिरहेको छु।
मेरो पनि यो खुट्टा एक्सिडेन्ट भएको थियो मोटरसाइकल यहाँदेखि यहाँसम्म।
हजुर ए
यो बाबुलाई हेर्नलाई मलाई कति मन लाग्यो।
अहिले हजुरलाई सन्चो छ?
सन्चो त छैन, दुख्छ यो खुट्टाकोले यो लट्ठी टेक्नु परेको छ।
दुख्छ? ए
म यहाँ मेरो आमाज्यूकोमा आएको थिएँ म।
हजुर।
अनि यहाँ तपाईँले फेसबुकमा हाले भएर म चाहिँ भेट्न आएको बाबुलाई पनि है।
ए यहाँ आउनुभएको? ए
ल्याउनु त केही ल्याएको छैन।
हुन्छ हुन्छ, आउनु नै ठुलो कुरा हो नि आमा।
अनि कति माया लाग्यो नि मलाई, कति माया लागेर अनि म आएको।
ए हजुर हुन्छ।
बाबुको त फेसै देखेन।
ऊ नानी छ। म उहाँ बोजूलाई चाहिँ छोडेर आएको होइन। वा कस्तो राम्रो देखिरहेछ क्या स्काई आज, दामी देखिरहेछ। अनि अहिले चाहिँ भाइलाई चाहिँ डेन्टल वार्डमा लगेको छ, त्यो हिजोको घाउ क्लिन गर्नको लागि भनेर। सो अहिले ऊ भित्रै छ। सो अनि अहिले चाहिँ म जाँदैछु, डेन्टल वार्डतिरै जाँदैछु। सकेपछि आज चाहिँ सकेसम्म चाहिँ आज क्लियर आउट सबै भयो भने चाहिँ डिस्चार्ज भयो भने राम्रो हो। सकेसम्म आज डिस्चार्ज भयो भने चाहिँ राम्रो हुन्छ, म पनि नुहाउन पाउँछु। नभए 3-4 दिन भइसक्यो अझ ननुहाएको फेरि। Oh my God, म फेरि स्वेटी हुन्छु कि, मेरो बडी फेरि लास्टै पसिना आउँछ होइन, गनाउँछ पनि, टेन्सन भइसक्यो। अब हेरौँ, अब सबै नर्मल छ, सबै रिपोर्टहरू लगिसक्यो नि त अघि बिहान डक्टरले। सो नेक्स्ट चाहिँ अब चाहिँ म माथि जाँदैछु डेन्टल वार्ड। यो चाहिँ डेन्टल चाहिँ अब यहाँ म दिदी घर चाहिँ आएको थिएँ नुहाउनु, अनि त्यसपछि नुहाएर चाहिँ म निस्केको अब यहाँ दिदी घरबाट। Putu bye bye, bye bye, bye bye. यो डगीको नाम चाहिँ पुटु हो, पुटु कस्तो क्युट छ कि। दिदीलाई हैरान बनाइसक्यो यो पुटुले। अब चाहिँ हामी यहाँबाट निस्केको, अब यहाँबाट हस्पिटल गएर समीरलाई चाहिँ खाना खुवाइदिन्छु म।
अनि त्यसपछि आज चाहिँ डिस्चार्ज भएन है गाइज, किन भन्दाखेरि आज चाहिँ उसको दाँतको एक्सरे थियो। अनि त्यसपछि दाँतको एक्सरे गर्दाखेरि चाहिँ यतापट्टिको दाँत एउटा चाहिँ तल गाडेको रहेछ, अनि त्यो चाहिँ निकालिदिएको रहेछ नि त। अनि त्यही भएर आज दुखाइ हुन्छ भनेर भोलितिर चाहिँ डिस्चार्ज हुन्छ। के गर्नु, आज मन थियो आज आएर नुहाएर होइन, लुगा धोएर आरामले सुत्न मन थियो, तर आज फेरि हस्पिटलमा बस्नुपर्छ। तर आज एक दिन मात्रै हो, अनि भोलितिर चाहिँ अनि डिस्चार्ज हुन्छ। सो म एकदमै एक्साइटेड अनि ह्याप्पी पनि छु कि अब अलमोस्ट रिकभर भइसक्यो नि त, लाइक 50% त रिकभर भइसक्यो। अनि त्यो मात्रै प्रब्लम हो, आफै खाना खान्छ, सबै गर्छ। बाई बाई पोटो।
जान्छ टाढा टाढा।
अहिले चाहिँ हामी काका हस्पिटल
बस्यो भने त दाइसँग टुक्टीमा गयो नि हुन्छ बाइक।
अँ।
नभए ऊ भयो भने हाम्रो
हुन्छ। यहाँ चाहिँ हस्पिटल आइपुग्यौँ। अब भित्र जान्छु, अनि त्यसपछि भाइलाई चाहिँ केही खाजाहरू खुवाइदिनु पऱ्यो। यो चाहिँ इन्ट्रान्स हो, हस्पिटलको इन्ट्रान्स हो। यो ब्याक इन्ट्रान्स हो, फ्रन्टको चाहिँ अगाडि नै छ। आउनु दिदी। फ्रन्ट साइडबाट चाहिँ अटोहरू जान दिँदैन रहेछ, यो ब्याक साइडतिर मात्रै आएर चाहिँ जान दिँदो रहेछ क्या, आउन दिँदो रहेछ अटोहरूलाई। अहिले चाहिँ हामी जाँदैछौँ नरिवल पानी लिएर। आज चाहिँ एकदमै सनी थियो र दिदीले चाहिँ समीरलाई चाहिँ नरिवल पानी खानु मन लाग्यो होला, ताकत आउँछ भनेर चाहिँ किनिदिनु भयो। अनि आज चाहिँ हस्पिटलको भ्यू चाहिँ एकदमै ब्युटिफुल देखेको थियो, अनि इभन the sky पनि एकदमै राम्रो देखेको थियो, किन भन्दाखेरि घाम लागेको थियो नि त मजाले। मैले चाहिँ नरिवल पानी बोकेको थिएँ, अनि त्यसपछि हामी चाहिँ हिँड्दै गऱ्यौँ। अनि कस्तो राम्रो देखेँ क्या आज चाहिँ आकाशमा चाहिँ एकदमै मन पऱ्यो क्या। फेरि इभन the गार्डनहरू पनि एकदम राम्रो देखिएको थियो क्या, फुलहरू है। नरिवल पानी लिएर हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ हुनुहुन्छ दिदी, अनि म छु यहाँ। अब हामी चाहिँ जाँदै गरेको यो नरिवल पानी लिएर। एकदमै गर्मी छ आज चाहिँ। भाइलाई चाहिँ हामी पनि आउनुहुन्छ। आज चाहिँ लास्टै गर्मी भएछ, पसिनै पसिना भइसकेको छ। सो गाइज, आजको भ्लग चाहिँ यो ब्युटिफुल स्काई हेरेरै सकिनेछ होइन। Thank you so much everyone. आज डिस्चार्ज हुन्छ भनेर सोचेको थिएँ, तर भएन, प्रोबेबली टुमोरो हुन्छ। सो भोलि हामी वेट गर्नेछौँ। And thank you so much and bye bye, take care, see you in next video, bye bye.